www.newslaya.com.
हामी रहेका छौँ न्युजलय प्रेजेन्ट ट्यालेन्ट हन्टमा। आफ्नो प्रतिभा लिएर आउँदै हुनुहुन्छ आकृष्टा दाहाल।
नेपालको समस्या नेताको बेवास्ता भनेर बोल्न गइरहेकी छु। जनताले काम नगरी र पसिना नबगाई यो मुलुकको मुहार फेरिँदैन। शिरदेखि पैतालासम्म, शिरदेखि पैतालासम्म पसिनाको धारा बगाई यही माटोमा प्राण त्याग्ने जनताले गरेका छन् यो देशको विकासको उन्नति र प्रगति। राजधानीमा बसेर जुङ्गाको ताउ लाउँदै उखान टुक्का ठोक्दैमा यो देशको विकास हुँदैन महोदय। पिउनदेखि मन्त्रीसम्मले चुसेको यो देशको जनताले कहिले पाउने विकासको रस? जनताले खाई नखाई आर्जेको दुई पैसा, त्यही पैसाको कर उठाई अमेरिका र युरोपको ब्याङ्कमा रास लाउने नेताले कहिले गर्लान् यो देशको विकास? विकास गर्ने भए 2007 सालमा आएको प्रजातन्त्र कछुवाको गतिमा दौडिरहेको छ। 20,000 जनताका छोराछोरीलाई रगतको खोलो बगाई मन्त्रीसम्म भएकाले खै त गरे यो देशको विकास? प्रकृतिले दिएको प्राकृतिक स्रोत नदी र जङ्गलसम्म सम्झौता गरी 200 वर्षसम्म बेची खाएका हुन् ती नेता भनौदाले। नेता भनेको त नेल्सन मण्डेला, गान्धी र अब्राहम लिङ्कन जस्तो हुनुपर्छ। नेपालमा प्रभावशाली नेता नजन्मेका होइनन् सभाध्यक्ष महोदय, त्रिशुलीमा खसाई मारिदिए। राजाको श्रीपेच खोस्न सक्ने नेताले हामी सामान्य जनतालाई त भेडा बाख्रासम्म नि गन्दैनन् होला भन्ने मलाई लाग्दछ। त्यसैले त लुट्नसम्म लुट कान्छा, लुट्नसम्म लुट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट भनी यो देशको बिजोग देखेर विरक्त भई यो गीत घन्काउन बाध्य भए पशुपति शर्मा। भ्रष्टाचारी, गुन्डागर्दी र बलात्कारीले मेरो देश गुज्रिरहेको छ। तर सृष्टिकर्ताले यस धरणीलाई सृष्टि गर्दा विश्वको छानु सगरमाथा, विश्वमा शान्तिका दूत भनी चिनिने महान पुरुष गौतम बुद्ध, 12 महिना अटुट रूपमा बहने कोशी, गण्डकी, कर्णाली किन यस धरतीमा मात्रै उत्पत्ति गराए? प्रश्न उठ्न सक्ला। यसको जवाफ एउटै छ, नेपाल स्वर्ग हो र यो देशको जनता देवता। तर आजका यी भ्रष्टाचारी र कुपुत नेताले यो स्वर्गको एक टुक्रोलाई कतै नर्कमा लगेर मिसाउँछन् कि भन्ने डर लाग्छ मलाई। अमेरिकाको वासिङटन, बेलायतको लन्डन र जापानको टोकियो कयौँ कयौँले सुनेका होलान्, तर नेपालको सगरमाथा, नेपालको सगरमाथा विश्वको 9 अरब मानिसको कानमा गुन्जिएको शब्द हो सभाध्यक्ष महोदय। आज यो शब्द शब्दमै सीमित रह्यो। आजका नेता सबै भ्रष्टाचारी र स्वार्थी मात्रै रहे। राष्ट्रिय एकीकरण गर्ने पृथ्वी नारायण शाह जस्ता नेताले बचाएको मेरो देश आजका यी स्वार्थी र भ्रष्टाचारीले भारत वा चाइनामा लगेर गाडिदिन्छन् कि भन्ने मन पोल्छ मेरो। मलाई सम्झना छ हजुर, मलाई अझै पनि सम्झना छ त्यो 2072 साल वैशाख 12 गते कठैभरि ती धुर्मुस र सुन्तली दिन रात नभनी रगत र पसिनाको खोला बगाई कयौँ ठाउँमा बस्ती बसाए, तर वर्षौँसम्म निदाएका नेता रिबन काट्न पुगे। त्यसै 3 करोड नेपालीको मन नभकानिएको होइन होला सभाध्यक्ष महोदय। 9 महिनाको दुधे बालकदेखि 80 वर्षको वृद्धसम्म बलात्कृत भएको नदेख्ने मेरो देश, आन्तरिक मन्त्री प्रधानमन्त्री यो देशमा घुम्न मात्रै भित्रिँदा काठमाडौँ राजधानी बेस्यालयमा बेस्या सिँगारे झैँ सिँग्रिएर बस्छ। संसारकै उत्कृष्ट संविधान बोकेको देश, संसारकै उत्कृष्ट संविधान बोकेको देश हजारौँ लाखौँ बलात्कारी पाल्छ। कहिले लास हिँड्दा हिँड्दै देखिन्छ, कहिले खोला नालामा फ्यालेको भेटिन्छ। अचम्म लागेर आउँछ, मान्छेलाई मान्छेकै शरीर हाट बजारमा बेच्ने टमाटर भन्दा सस्तो भएको छ। गौतम बुद्धको देशमा, गौतम बुद्धको देशमा श्रीमानले श्रीमती कुट्छ, देवरले भाउजू लुट्छ, जेठाजुले बुहारी काट्छन्, अनि नेपाल सरकार, नेपाल सरकार रमिता हेरेर ताली मार्छन्। त्यही किसानको छोराले उत्पादन गरेको मन्सुली चामलको भात खाई गोरु झम्टे झैँ झम्टिन्छन् ती नेता भनाउँदा। बुलेटको भन्दा ब्यालेटको शक्ति ठुलो हुन्छ सभाध्यक्ष महोदय। यदि जनताले चाहने हो भने कुर्सीमा राज गरेर बसेका नेतालाई सडकमा पछार्न सक्छन्, सक्छन्। प्रकृतिले सबै थोक दिँदा दिँदै पनि आज मेरो देश किन भ्रष्टाचारमा 124औँ नम्बरमा पुगेको छ? के यो देश नेताले विकास गरेरै हो त? जन्माउँछौ भने पृथ्वी नारायण शाह, भक्ति थापा र बलभद्र कुँवर जस्तो जन्माओ। यस्ता स्वार्थी, भ्रष्टाचारी, कुपुत नेता जन्माउनु भन्दा हे नेपाल जननी कोखै बाजी राख भन्दै मेरा शब्द यहीँ विसर्जन गर्छु। धन्यवाद।